धाँधली गरेर निर्वाचनको नाटक चल्दैन। अर्को कुरा मैले अस्ति नै पनि भनेको छु, राज्यका सबै अङ्ग र निकायहरू निष्पक्ष हुनुपर्दछ चुनावमा र निष्पक्ष ढङ्गले शान्तिपूर्ण वातावरणमा धाँधली रहित निर्वाचन गराउनु पर्दछ। राज्य यसलाई जिताउने र यसलाई हराउने भन्ने पक्षमा लाग्नै हुँदैन। यदि राज्य यसलाई जिताउने र यसलाई हराउने भनेर लाग्छ भने त्यो निर्वाचन निर्वाचन हुँदैन, त्यसले अनिष्ट पैदा गर्नेछ, गम्भीर अनिष्ट देशमा पैदा गर्नेछ। म फेरि भन्न चाहन्छु, मैले अस्तिदेखि भनिआएकै छु, फेरि पनि भन्न चाहन्छु, नेकपा एमालेको यो अनुरोध हो, कुनै रोदन भन्ने नठान्नु होला, यो रोदन होइन, प्रतिवाद हुनेछ त्यो पनि म भन्न चाहन्छु। नेकपा एमाले निर्वाचन आउन लाग्यो भनेपछि निर्वाचन आयोगले दर्ता खुला गरेर निर्वाचन आयोगमा दर्ता गरेर यसो चुनाव उठिहालौँ नि त, दुई चारजना चुनाव लडी खेलौँ भनेर चुनाव लडी खेल्नका लागि बनाएको पार्टी होइन, यो देश बनाउने जिम्मेवारी लिएको पार्टी हो। यस पार्टीले त्यस अनुसार काम गर्छ। तसर्थ सरकारको निष्पक्षता हुनुपर्दछ। सरकार बनेपछि गलत ढङ्गले सरकार बन्यो तर पनि यही सरकार छ, यसले निर्वाचन गराउँछ नै भने निष्पक्षताको सम्पूर्ण रूपमा 100% ग्यारेन्टी गर्नुपर्दछ।